दिपा, मिनाले पनि छोडेर गइहालिन्, तिमी पनि सिङ्गल छौ, के छ त विचार? जिस्केको हो कि?
म त साँच्चै पत्ताको।
हो र, नपत्ता। तिमी नाचेको एकदम मनपर्छ मलाई है।
तपाईँले मलाई किन धोका दिनुभएको?
तिमी दिनभर सुटिङमा नाचेर बस्छ नि दोकानमा।
नमस्कार दर्शकवृन्द, स्वागत छ क्रिएटिभ खबर हेरेर बसिरहनु भएको छ। आज भने हामी सुटिङ स्थलमा छौँ। देखिराख्नु भएको छ ब्याकग्राउन्डमा मजाले गीतहरू बजिरहेछ, कलाकारहरू नाचिराख्नु भएको छ, एकदमै रमाइलो दृश्य देखिराख्नु भएको छ। आज भने हामी जो जो कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग मिठो गफखाप गर्नेछौँ र सुटिङको विषयमा केही कुराहरू गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आजको यो कुराकानी र यो सुटिङ स्थलको रमाइलो दृश्य तपाईँलाई देखेर के भन्न मन लागिरहेछ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अहिले पनि हामी दिक्पाल कार्कीसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, thank you.
के छ, आज सुटिङमा छु मैले भनिसकेँ, के को सुटिङको विषयमा अलिकति भनिदिनु।
एकदम ठिक छ। हजुर, यो चाहिँ म्युजिक भिडियोको सुटिङ भइरहेछ।
हजुर, कस्तो भइरह?
हजुर,
रमाइलो?
रमाइलो भइरहेछ, अलिकति डिफ्रेन्ट छ माहौल पनि होइन, नेपाली परिवेश, गाउँको परिवेश छ, सो अलिकति रमाइलो एक्साइटिङ भइरहेछ।
हजुर,
हजुर एकदमै।
ओके, खुसी हुनुहुन्छ होइन? को एक्टर को हुनुहुन्छ?
शिखाजी हुनुहुन्छ उहाँ, सायद दोस्रो तेस्रो भिडियो होला, नयाँ आर्टिस्ट हुनुहुन्छ। हजुर हजुर,
ओके, कस्तो कम्फर्ट भइरहेछ?
गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, मैले सक्दो कोअपरेट गर्न कोसिस गरिरहेको छु, सो ठिकै भइरहेछ, रमाइलो।
हजुर, कहाँ हुनुहुन्छ, बोलाउन मिल्छ? ओके, हामी अब शिखा सुवेदीलाई पनि स्वागत गर्न चाहन्छौँ।
हजुर, thank you.
के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
कस्तो भइरहेछ काम कार्यहरू?
एकदम राम्रो, रमाइलो।
ओके, को एक्टरको रूपमा उहाँलाई पाउनु भएको छ होइन, कस्तो भइरहेछ?
हजुर। हजुर, एकदम खुसी।
पहिलोचोटि होला तपाईँहरू?
दोस्रोचोटि उहाँसँगै। हजुर हजुर,
ए हो, पहिलोचोटि भन्दा अहिले चाहिँ अलिक कम्फर्ट भयो होला होइन?
दोस्रोचोटि हो। हजुर। अलि धेरै सजिलो भइरहेछ। हजुर।
ओके, खुसी हुनुहुन्छ?
उहाँको पहिलो भिडियो नै मसँग थियो।
खुसी, ह्याप्पी नै छु।
ओके, किन रेगुलर उहाँसँग नै गर्ने इच्छा छ कि के?
नै होइन, उहाँसँग फर्स्ट गरेँ अनि उहाँसँग फेरि पनि सजिलो होला, अलि कम्फर्टेबल होला भनेर नै।
ओके, पहिलाको गीत के थियो?
आउन यता सुटुक्कै थियो।
ओके, अहिले पहिलेको भन्दा अहिलेको त अलिकति उ छ के जस्तो लाग्यो मलाई होइन?
अलिकति फरक,
फरक। अनि त्यसपछि सुटिङ स्थल पनि एकदमै उ छ, रमणीय छ, धेरै धेरै कलाकारहरू हुनुहुन्छ, अग्रज अग्रज होइन?
रमाइलो राम्रो छ। हजुर हजुर हजुर।
हजुर, आर्टिस्ट क्यारेक्टरहरू पनि धेरै हुनुहुन्छ भिडियोमा।
ओके, तपाईँले पहिलो म्युजिक भिडियो पनि काम गर्नुभयो, अहिले पनि काम गर्नुभयो, केही न केही अलि धेरै कुरा उहाँबाट पनि सिक्नुभयो होला होइन?
हजुर हजुर, एकदम एकदम।
आफूले अब तपाईँले त केही सिकाउनु पनि भयो होला के आफूभन्दा अलि?
ए खोइ, मैले सिकाउने कोसिस गरेर हुन्छु, कतिको सिक्नुभयो उहाँमा थाहा, उहाँलाई थाहा होला।
ओके, तपाईँले बुझे अनुसारको दिक्पाल कार्कीको विषयमा केही भनिदिनु नि त अलिकति। तपाईँले पहिला सुरुमा काम गर्दाखेरि कस्तो हुनुहुन्छ होइन, के हुनुहुन्छ, तपाईँले अहिले काम गरिसकेपछिको के पाउनुभयो उहाँबाट?
हजुर, उहाँबाट धेरै कुरा नै नबुझेको सिकाउनुहुन्छ, सिक्नुपर्छ।
पहिला त डर लाग्यो होला नि सुरुमा काम गर्ने होइन?
एकदम एकदम डर लागिरहेको थियो। अहिले चाहिँ एकदम अलिक सजिलो भएको छ।
सुरुमा भेटघाट हुँदाखेरिको कस्तो छ रियाक्सन थियो, अलिकति बताउन मिल्छ?
त्यति बोलचाल भएन पहिलो भिडियोमा त।
त्यस्तो धेरै चाहिँ भएन, अलिअलि चाहिँ भइरहेको थियो। अहिले चाहिँ एकदम
एकदम हो, एकदम हो।
अहिले चाहिँ कम्फर्टेबल अलिकति।
हजुरले चाहिँ कसरी शिखाजीलाई कसरी चिन्नु भएछ?
अलि बढी भयो।
उहाँलाई मैले सुटिङमै भेटेको हो। सो पहिला त को एक्टर को छ भन्दा नयाँ भन्नुभएको थियो, अनि फोटो पठाउनु न कस्तो छ भन्ने भनेको थियो, अनि फोटो हेरेर आयो के हुन्छ भनेर गरेको थिएँ मैले त्यसरी, थाहा छैन होला उसलाई चाहिँ।
हजुर,
मलाई भन्नुभएको थियो फोटो पठाउन।
अनि त्यसपछि त्यसरी भेट भएको थियो, सेटमै भेट भएको थियो, त्यति साह्रो बोलचाल भएन। फेरि म अलिक ढिलो पुगेको थिएँ अघिल्लो सेटमा चाहिँ, उहाँ सुरु भइसकेको थियो उहाँको सुटिङ। सो तर यसपालि चाहिँ अलिकति रिहर्सल पनि गरेको थियो, त्यसो हिसाबले अलिकति भेटघाट धेरै भयो।
हजुर।
अलिकति
ओके, उहाँको दुईवटा तिनवटा जति शब्दबाट उहाँलाई एउटा प्रशंसा गरिदिने कि सक्नुहुन्छ है?
हुनाले
मेरो तारिफ गर्न सक्दैन।
तारिफ।
उहाँ अब एकदम राम्रो गर्नुभएछ होइन। मलाई राम्रो लाग्छ, मनपर्छ, मन परेर नै उहाँसँग नै खेल्छु भनेर खेलेको हो।
हजुर,
हजुर, अरू त के हो,
किन धेरै लजाउनु भएको छ?
नै फर्स्ट टाइम बोलिरहेको होइन उमा, अनि त्यही भएर एकदम अलि
ओके ओके ओके, तपाईँले पनि प्रशंसा गरिदिनु पर्ने हुन्छ।
अब उसमा त्यो डेडिकेसन देख्छ मेन कुरा होइन, अनि ग्रोथ पनि दोस्रो भिडियो कि त्यस्तो समथिङ जस्ट भिडियो, तर अस्तिको भन्दा त धेरै नै चेन्ज आइसकेको छ भनेको मेहनत हो त्यति छिटो चेन्ज देख्नु भनेको।
तेस्रो है।
सो डेडिकेसन एकदमै हार्डवर्किङ।
हजुर,
अनि त्यसपछि सिकाएको कुराहरू सुन्छ पनि, सिक्न खोज्छ।
ओके ओके, राम्रो कुरा भन्नाले पनि उहाँको अहिले जति जस्तो जति देखिनु भएको छ नि, उहाँको राम्रैपनलाई प्रशंसा गरिदिनु न।
हजुर।
ओके ओके, उहाँ त दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यो त देखिरहेको छ कामहरू।
राम्री पनि हुनुहुन्छ हेर्दाखेरि होइन, अब अलिकति
तपाईँलाई चाहिँ उहाँको के मनपर्छ? आइब्रो अहिले गरिराख्नु भएको छ नि,
सबै कुरा राम्रो छ।
अलि विशेष।
आज हेयर स्टाइल पनि राम्रो देखिरहेछ।
हजुर, ओके, उहाँलाई पनि प्रशंसा गरिदिनु पर्ने हुन्छ।
ढाका टोपी एकदम राम्रो, क्युट देखिरहेको छ होइन, एकदम राम्रो हजुर, स्माइल पनि बहुत राम्रो छ।
देखेको छ। हजुर।
ए thank you.
Okay, फेरि गीतको लागि केही भनिदिनु दर्शकहरूको लागि तपाईँले चाहिँ।
यो अलिकति लोक प्याटर्नको गीत छ होइन, एकदम मलाई चाहिँ गाह्रो लाग्छ कि खासमा यस्तो, मैले एकदमै एक दुईवटा दोस्रो तेस्रो नै होला मेरो पनि यस्तो प्याटर्नको गीत चाहिँ, अनि गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो, कोसिस गरिरहेको छु, रमाइलो भइरहेछ। सो तपाईँहरूलाई पनि मनपर्छ होला होइन, फिडब्याक दिनु होला, त्यही हो।
ओके, म दुई चारवटा क्वेसन तपाईँहरूलाई गर्छु, त्यसको पर्ने हुन्छ।
ओके।
तपाईँ धेरै रिस उठेपछि के गर्नुहुन्छ?
धेरै रिस उठ्यो भने म त रुन्छु, रुने बानी छ, एकदमै रिस उठ्यो भने चाहिँ कन्ट्रोलै भएन, एकदमै रुन थाल्छु,
तपाईँलाई पनि रिस उठ्यो?
मलाई पनि त्यही हो,
एकदमै आँसु रुएर आफैसँग रुन थाल्छु कि म त एकदमै धेरै रुने छोरा मान्छेमा पर्छु।
छोरा मान्छेहरू रुनु हुँदैन भन्ने हुन्छ नि कति
फेरि एक्टरहरू अलिकति इमोसनल पनि हुन्छ,
उहाँको कमलो मन होला नि।
हुन्छ। हजुर,
सो त्यो भएर पनि होला म त धेरै कुरामा रोइरहेको हुन्छु, तर पब्लिकमा रुन्न म, एक्लो लाइफमा एक्लै बस्दा चाहिँ
हो, तपाईँ पनि एक्लै आफ्नो कोही फ्यामिलीहरूसँग रिस उठ्यो भनेपछि देखाएर होइन, बन्द गरेर रुनु।
ढोकासोका बन्द गरेँ।
तपाईँ चाहिँ?
म पनि त्यस्तै नै हो, एक्लै एकान्तमा गएर बस्ने अनि रिस मरेपछि आउने।
हो, मलाई किन धोका दिएको भन्दै रुनुहोस् भन्ने छ त अहिले।
हजुर, तपाईँले मलाई किन धोका दिनुभएको?
तिमी दिनभरि सुटिङमा नाचेर बस्छ नि दोकानमा।
होइन त्यस्तो तपाईँ पनि नाच्नुहुन्छ नि त।
त्यही भयो नि त, तिमी नाचेको मन पर्दैन नि त मलाई। ल
ओके, ठिक छ। तपाईँ अलिकति केही बुझ्ने भइसकेपछि होइन, बच्चादेखि अलिकति हुन्छ नि म यो बन्छु यो बन्दिनँ भन्ने टाइपको हुन्छ नि, के बन्न चाहनुहुन्थ्यो त्यतिखेर?
मलाई सुरुमा चाहिँ पाइलट बन्न मन थियो होइन, जुन म बनिनँ है, तर पछि बिसाइड्स that चाहिँ मलाई त एक्टिङ मोडलिङहरू नै मन पर्थ्यो।
हजुर हजुर
तर कुन लेभलमा गर्छु यही अब लाइफ यसमा यति 10 वर्ष झन्डै झन्डै हुन लागिसक्यो, यत्रो टाइम स्पेन्ड गर्छु जस्तो लागेको थिएन, तर एकदमै इन्ट्रेस्ट चाहिँ थियो यही कुरामा।
हजुर।
सो यही नै हो, पाइलट चाहिँ बनिनँ तर यो चाहिँ भयो।
अनि अवसर कसरी जुट्यो त्यस्तो?
खास यस्तो चाहिँ म कलेजमा हुँदाखेरि +2 पढ्दा पनि हाम्रो डान्स क्लासहरू हुन्थ्यो, त्यसमा म पार्टिसिपेट हुन्थेँ। म साइन्सको स्टुडेन्ट, तर म मात्रै थिएँ कि साइन्सबाट चाहिँ डान्स क्लासमा आउने, स्याटरडे स्याटरडे हाम्रो डान्स क्लास हुन्थ्यो।
हजुर।
सो त्यसरी अनि उहाँले नै हामीलाई डिफ्रेन्ट प्रोग्रामहरूमा लिने क्रममा अनि 12मा पढ्दाखेरि टेलिभिजनहरूतिर पनि लानुहुन्थ्यो, त्यहीँ भेटेर मैले फर्स्ट एडमा ब्रेक पाएको थिएँ कि त्यसरी भएको थियो स्टार्ट चाहिँ।
ए ओके, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो, के
मान्छेले
मलाई चाहिँ मोडलिङ नै बन्नु सानैदेखि इच्छा नै त्यही थियो होइन, अनि त्यहीलाई फलो गरिरहेको छु।
चाहनुहुन्थ्यो बन्न? हजुर। अनि अवसर कसरी जुट्यो तपाईँको?
अवसर अब उहाँ शेरबहादुर सर फेसबुकमा जोइन हुनुभएको थियो, अनि हेरेँ उहाँले भिडियो बनाइराख्नु हुँदो रहेछ, त्यो लिङ्कहरू देखेँ होइन, अन्त उहाँसँग एड गरेर उहाँसँग सम्पर्क गरेर अनि उहाँबाट नै पाएको।
ए, तपाईँको विचारमा माया के होला?
माया भनेको एडिक्सन हुन्छ नि, दुईजना व्यक्तिको हुन्छ नि, एकअर्काप्रतिको त्यो हुन्छ नि एडिक्सनलाई नेपालीमा के भन्न मिल्छ, एकअर्काको नशा हुन्छ नि, त्यही हो माया जस्तो लाग्छ मलाई चाहिँ।
नसा माया।
जस्तो नसा जस्तो जे भयो नि सँगै हुन मन लाग्छ नि त, त्यही हो।
ओके ओके, तपाईँलाई चाहिँ
अहिलेसम्म माया गरेको पनि छैन, खासै त्यस्तो थाहा पनि छैन मलाई।
अनि माया पनि फरक फरक किसिमको हुन्छ नि आफ्नो।
माया ड्याडी मम्मीलाई गर्ने होइन, त्यो छुट्टै माया छ होइन, साथीलाई गर्ने माया छुट्टै छ।
ओके, अनि साथीलाई गर्ने माया छुट्टै छ।
अब हजुर,
ओके, तपाईँलाई मनपर्ने जनावरको नाम लग्नु परेको छ?
जनावर जनावर त मलाई एकदम मनपर्छ, भेट्ने डक्टर पनि हो म, त्यही भएर त्यो हिसाबले आज सेटमा एनिमलहरू पनि छ, यहाँ गाईहरू छ, घोडाहरू छ, सबै मनपर्छ मलाई।
हजुर। ए अँ अँ, घोडाहरू छ। हजुर।
आज यो गाई, आजको घोडा नै फेभरेट हो आजलाई चाहिँ।
तपाईँलाई?
मलाई चाहिँ मनपर्ने भनेको नै इलाफेन नै हो।
ओके, अगाडि तपाईँले किन
हजुर, हात्ती नै एकदम मनपर्छ, अब घरमा पाल्न नसके भने
कसरी पाल्ने घरमा,
पालिन्छ नि, उता चितवन सौरातिर पालिन्छ नि त भने।
तर पनि त पेट उसले अब मनपर्छ नि त पेट बनाएर राख्नु पऱ्यो नि त।
पाल्नु त पाल्छु कि।
ओके ओके, अगाडि धोका मलाई किन दिएको हो भन्दै तपाईँ रुनु भएको थियो होइन? अब चाहिँ प्रेम प्रस्ताव राखेर फकाउनु पर्ने हुन्छ, के गर्नु पर्ने हुन्छ?
हजुर,
फकाउनु पर्ने हुन्छ।
मैले फकाउने?
रिसाउनु भएको छ नि त, नाचेर तिमी उ गरे भन्ने नि त्यत्तिकै।
ए शिखा सुन न, म जिस्क्या हो, जिस्केको हो कि
म त साँच्चै पत्ताको।
हो र नपत्ता, तिमी नाचेको एकदम मनपर्छ मलाई है।
Okay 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 okay. अब म दुईजना भन्नाले म गायिकाको नाम लोग्छु, गायिकाको नाम लोग्छु, तपाईँलाई मनपर्ने गायकको एकजनाको मात्रै नाम लोग्नुपर्ने हुन्छ है त। प्रकाश सपुत, प्रीति आले, शान्तिश्री परियार, दुर्गेश थापा।
प्रकाश सपुत नै होला। हुन त अरू सबै मनपर्छ भन्नुपर्ने, नाम जानिहालेछु।
ओके, तपाईँलाई?
प्रीति आले मलाई चाहिँ।
प्रीति आले, प्रकाश सपुत, प्रीति आले।
हजुर।
अनि प्रकाशजीसँग रिसेन्टली मेरो एयरपोर्टमा भेट भएको थियो, अनि चिनजान पनि भएको थियो, त्यही भएर ठ्याक्क माइन्डमा आयो कि
ओके ओके,
मन त सबैको पर्छ तर प्रीति आलेको चाहिँ अलिक धेरै मनपर्छ।
सबै मनपर्छ, सबै मनपर्छ,
धेरै मनपर्छ होइन, मन पर्न थाल्यो।
सबै।
बेटलदेखि नै हो, वानदेखि बेटल त भयो।
ओके ल म
प्रीतिजीसँग पनि भेट भएको थियो साँच्चै, प्रकाशजी र प्रीतिजीसँगै जाँदै हुन्थ्यो कता, अनि हाम्रो ठ्याक्कै एयरपोर्टमा भेट भयो।
चितवनमै भेट भएको थियो प्रीति आलेसँग, मेरो पनि नारायणीमा।
मेरो चाहिँ सब
ओके, चितवन के गर्नलाई जानुभएको थियो तपाईँ?
चितवन त्यत्तिकै घुम्न गइरहेको थियो नारायणीतिर, अनि त्यतिखेर भेट भएको थियो, उहाँको सुटिङ रहेछ।
ओके, ए हाँस्य कलाकारको नाम लोग्छु, लगभग 5जनाको लोग्छु, तपाईँहरूले एकजनाको मात्रै नाम लोग्न पाउनुहुनेछ है त।
ओके।
केदार घिमिरे, मनोज गजुरेल, जितु नेपाल, दिपाश्री निरौला, दीपक राजगिरी।
दिपाश्री।
ओके,
सबै मनपर्छ उहाँहरू त, अब सबै एक से एक नाम लिनुभयो तपाईँले, त्यो पनि लिनै पऱ्यो भने मनोज गजुरेल होला।
मन त सबैको पर्छ।
मनोज गजुरेल। ओके, तपाईँ चाहिँ मनोज गजुरेल, उहाँ चाहिँ दिपाश्री निरौला, दुइटाले जिस्किया छैको।
हजुर।
मलाई त्यस्तो आउँदैन, मनोज गजुरेल बनेर गर्नुपर्ने।
जिस्काउने अब।
दिपा, अब मैले मेरो सरी मिना घिमिरे होइन मेरो बुढीको नाम, होइन होइन, मिनाले पनि छोडेर गइहालिन्, तिमी पनि सिङ्गल छौ, के छ त विचार? मिना पनि टिकटक बनाइराख्छिन्, टिकटक, मिनाको टिकटकले मलाई हैरान पारिसक्यो, अब टिकटक बनाइहाल नि तिमी पनि।
ओके ल, धेरै धेरै धन्यवाद होइन, उहाँ लज्जाइसक्नु भएको छ। यो गीतको लागि केही भनिदिनु, अनि एउटा यही गीत कहिले आउँछ र कुन दिन आउँछ, दर्शकहरूलाई कस्तो लाग्छ, अनि त्यसपछि फेरि यो गीत पनि थोरै गुनगुनाइदिनु होला दुइटा मिलेर गीत
कहिले आउँछ यो त थाहा भएन।
गीत गुनगुनाउनु चाहिँ मलाई चाहिँ फेरि आउँदैन, उसले गुनगुनाइदिन्छ, म सपोर्ट गर्छु नि।
अलिकति के हुन्छ।
गाईको दुध राम्ररी बगेको, हिजो मात्रै ठेकीमा राखेको बटुकीको दही। ए मलाई गाउन आउँदैन।
ओके, गीतको लागि के भन्नुहुन्छ?
गीतको लागि मन पर्ने छ तर अझै योभन्दा धेरै मन पराइदिनु होला।
त्यही हो, धन्यवाद।
हजुर त्यही नै हो, धन्यवाद।
ओके, तपाईँ
मेरो पनि त्यही हो, भिडियो चाँडै नै रिलिज हुन्छ होला होइन, कस्तो लाग्छ फिडब्याक दिनु होला।
ओके, कार्यव्यस्तता अहिले के छ तपाईँको?
म त अहिले प्राय इभेन्टहरू कोरियोग्राफ पनि गरेर हुन्छु होइन, पेजेन्टहरू, फेसन सोहरू, त्यो बाहेक अरू चाहिँ म्युजिक भिडियोहरूकै कामहरू भइरहेछ, त्यही नै हो अहिले मेरो रेगुलर उसमा दैनिक।
ओके, धेरै धेरै धन्यवाद हामीलाई गीतको काम हुँदाहुँदै पनि अलिकति टाइम मिलाएर बोलिदिने मौका दिनुभयो।
हजुर हस्, यहाँहरूलाई पनि धन्यवाद एकदमै।
हजुर धन्यवाद।
हस्, धन्यवाद।